नेपालको यस्तो आयोजना जो फेवाताल भन्दा 11 गुणा ठूलो ताल बन्दैछ, धरहरा भन्दा झण्डै 4 गुणा अग्लो ड्याम बन्दैछ र 1200 मेगावाटको बिजुली उत्पादन हुँदैछ। नेपालकै यस्तो आयोजना चीनकै झैं विशाल अग्ला पुलहरू बन्दैछन् र 120 को स्पिडमा गाडी दौडाइँदैछ। 200 किलोमिटर प्रति घण्टाका गतिमा काकरभिट्टादेखि कञ्चनपुरको गड्डा चौकीसम्म 5 घण्टामै रेल यात्रा गरिँदैछ। यो सपनाको कुरा होइन, विपनाको यथार्थ हो। आउनुहोस्, एकैछिन नैराश्यताबाट टाढा जानुहोस् र नेपालको निकट भविष्यमै काँचुली फेर्दै गरेका उत्कृष्ट 5 राष्ट्रिय गौरवका आयोजनाहरू हेर्नुहोस्। काठमाडौँ तराई फास्ट ट्र्याक करिब 1.5 बिलियन अमेरिकी डलर लागत अनुमान गरिएको निजगढ काठमाडौँ फास्ट ट्र्याकले काठमाडौँ र तराईलाई सबैभन्दा नजिकको दूरीबाट जोड्दैछ। 72.5 किलोमिटर लम्बाइ रहने यो मार्गबाट काठमाडौँदेखि बारासम्म केवल 1.5 घण्टामै यात्रा गर्न सकिन्छ। सुरुमा यो अति महत्वाकांक्षी योजना भारतलाई निर्माण गर्न दिने कि चीनलाई दिने भन्ने ठूलो विवाद थियो। पछि नेपाली सेनालाई जिम्मा दिइयो र नेपाली सेनाले आफै निर्माण गरेर इतिहास रच्ने संकल्प गर्यो। फास्ट ट्र्याकमा 4 लेनको बाटो बन्दैछ। यो रोड समथर तराई क्षेत्रमा 27 मिटर चौडा रहनेछ भने पहाडी क्षेत्रमा 25 मिटर चौडा रहनेछ। निर्माण कार्यका लागि 10 स्थानमा सैनिक क्याम्प बनाइएको छ, जसमध्ये एउटा क्याम्पले 7 किलोमिटरको जिम्मा पाएको छ। प्रत्येक क्लस्टरमा सेनाको इन्जिनियर सहित विज्ञ प्रयोग गरेर 100 भन्दा बढी सैनिक खटाइएको छ। नेपालको भौगोलिक अवस्थाकै कारण साना ठूला गरी 87वटा पुलहरू प्रयोग गरिँदैछ, जसमध्ये 16वटा ठूला पुलहरू रहनेछन्। चीनमा निर्माण भएको पुलहरूको भिडियो त हेर्नु भएकै होला। त्यस्तै 80 मिटरसम्मको उचाइ भएको पुलहरू नेपालमा पनि बन्दैछन्। यो आयोजना बाराको निजगढबाट सुरु भई ललितपुरको खोकनामा आएर टुङ्गिनेछ, जसमध्ये ललितपुरमा 6.9 किलोमिटर, काठमाडौँमा 3.9 किलोमिटर, मकवानपुरमा 55 किलोमिटर र बारामा जम्मा 6 किलोमिटर निर्माण हुँदैछ। यो आयोजना एक एसियन स्ट्यान्डर्ड आयोजनाको रूपमा रहनेछ, जसको स्पिड लिमिट 120 किलोमिटर प्रति घण्टा रहनेछ। नेपाली सेनाले यो आयोजना एक स्टेट अफ आर्ट्स सिभिल कन्स्ट्रक्सनको उदाहरणीय गौरवको रूपमा इतिहासमा रहने भनेको छ। यो आयोजनाको हालसम्मको भौतिक प्रगति 28% छ। 2074 सालमा प्रधानमन्त्री प्रचण्डले नै शुभारम्भ गरेको यो आयोजना 2081 सालमा सकिने भने पनि नेपाली सेनाले अझै 3 वर्ष लाग्ने जनाएको छ। कुल 72.5 किलोमिटर सडकको 55 किलोमिटर कालोपत्रे, 10.10 किलोमिटरको 87वटा पुलहरू रहनेछन्। हाल काठमाडौँबाट निजगढ पुग्न 136.2 किलोमिटर सडक झन्डै 6 घण्टा लगाएर पार गर्नुपर्ने स्थिति छ। तर फास्ट ट्र्याकबाट जम्मा 72.5 किलोमिटरको सडक, त्यो पनि 120 किलोमिटर प्रति घण्टाको स्पिडमा 1.5 घण्टामै पुग्न सकिन्छ। फास्ट ट्र्याक सञ्चालनमा आएपछि कसैले चाहे पनि नचाहे पनि मुलुकको आर्थिक समृद्धिमा ठूलै परिवर्तन आउनेछ। भारत र तराईदेखिको ढुवानीमा 60% भन्दा बढी खर्च बचत हुन्छ। यात्रुको आवत जावत सहज हुन्छ। मधेस काठमाडौँको कनेक्टिभिटी हालको भन्दा कैयौं गुणा सुधार हुनेछ। बुढी गण्डकी जलविद्युत आयोजना 1200 मेगावाट विद्युत उत्पादन क्षमताको यो जलविद्युत आयोजना नेपालमा चलेका कुनै पनि विद्युत आयोजना भन्दा सर्वाधिक ठूलो आयोजना हो। यो आयोजना बुढी गण्डकी नदीमा बन्नेछ, जुन गोर्खा र धादिङ जिल्लाको सिमानामा पर्दछ। 2.5 बिलियन अमेरिकी डलरमा बन्ने यो आयोजनामा एउटा यस्तो ड्याम बन्नेछ जसको उचाइ मात्रै 263 मिटरको रहनेछ, जुन अहिलेको धरहरा भन्दा झन्डै 4 गुणा अग्लो हुनेछ। ड्याम बाँधिएपछि यहाँ विशाल तालको जन्म हुनेछ, जुन ताल पोखरा फेवाताल भन्दा 11 गुणा ठूलो रहनेछ। अर्थात् यो तालको क्षेत्रफल 49.8 वर्ग किलोमिटर रहनेछ। फेवातालको हालको आकार 4.4 वर्ग किलोमिटरको छ। अर्थात् काठमाडौँ महानगरपालिकाको जत्रो ताल सिर्जना हुनेछ। यसको लम्बाइ करिब 45 किलोमिटर र गहिराई 540 मिटर रहनेछ। यसले धादिङको 2645 बिघा र गोर्खा जिल्लाको 2396 बिघा जमिन डुबानमा पार्नेछ। 45,000 जना यहाँका नागरिक विस्थापित हुनुपर्नेछ, अर्थात् उनीहरूलाई सरकारले अन्यत्र स्थानान्तरण गर्नेछ। यसको जग्गा अधिग्रहणका लागि मुआब्जामा मात्रै सरकारले 60 अर्ब रुपैयाँ खर्च गरिसकेको छ। सरकारले यही आयोजनाका लागि भनेर इन्धनमा प्रति लिटर 5 रुपैयाँ कर उठाइरहेको थियो। 3 वर्षदेखि त झनै 10 रुपैयाँ उठाउन थालिएको छ। यो तालको वरिपरि 255 किलोमिटर रिङ रोड बनाउने योजना छ, जसले पर्यटकलाई आकर्षित गर्ने सरकारसँग सपना छ। यस आयोजनाबाट उत्पादन हुने 1200 मेगावाट बिजुलीले नेपालको विद्युत उपयोगमा नयाँ आयामहरू सुरु हुनेछ। बढी भएका विद्युत विदेशीलाई बेचेर मनग्गे आम्दानी गर्न पनि सरकार सक्षम हुनेछ। तर दुःखको कुरा, हालसम्म भौतिक प्रगति चाहिँ यो आयोजनामा शून्य अवस्था नै छ। पूर्व पश्चिम रेलमार्ग करिब 10 खर्ब लागत अनुमान गरिएको पूर्व पश्चिम रेलमार्ग नेपालको एक असाधारण र सबैभन्दा महँगो आयोजना हो। यो रेलवे नेपालको सबैभन्दा लामो रहनेछ। पूर्वको काकरभिट्टादेखि पश्चिममा कञ्चनपुरको गड्डा चौकी जोड्ने गरी 925 किलोमिटर लामो मेची महाकाली विद्युतीय रेलमार्ग परिकल्पना गरेर केही काम अगाडि बढाइएको छ। यसको कुल बजेट 955 अर्ब रुपियाँ लाग्ने रेल विभागले प्रक्षेपण गरेको छ। प्रति किलोमिटर करिब 1 अर्ब रुपियाँ खर्च हुने जनाइएको छ। हाल यो आयोजनामा 12 करोड रुपियाँ भन्दा बढी खर्च भइसकेको छ। नेपाल भारत अन्तर्देशीय रेलमार्ग निर्माणमा भारतको आर्थिक र प्राविधिक सहायता पाएको नेपालले आफ्नो पूर्वी सीमादेखि पश्चिमसम्म जोड्ने रेलमार्ग भने हालसम्म आफ्नै खर्चमा अघि बढाइरहेको छ। वर्षेनी 4 खर्ब यो आयोजनाका लागि सरकारले छुट्याउने गरेको छ। यो आयोजनाभरि 364वटा पुलहरू रहनेछन्, जसमध्ये सबैभन्दा लामो पुल कोशी नदीमा बन्नेछ, जसको लम्बाई 1171 मिटर रहनेछ। त्यस्तै 10वटा सुरुङ मार्गहरू निर्माण हुँदैछन्, जसमध्ये सबैभन्दा लामो सुरुङ 17 किलोमिटरको हुनेछ। कुल सुरुङ दूरी चाहिँ 26 किलोमिटरको बन्नेछ। यो आयोजनालाई हाल 9 सेक्सनमा बाँडेर काम भइरहेको छ, जसमध्ये बर्दिवास सिमरा सेक्सनमा 108 किलोमिटर रहेको छ। त्यस खण्डमा बर्दिवासदेखि निजगढसम्म ट्र्याक निर्माण काम सकिएको छ। करिब 50% ट्र्याक निर्माण र पुल जडानको काम भइरहेको छ। खासै प्रचारमा नरहे पनि रेल मार्गका लागि द्रुत गतिमा काम भइरहेको छ। पुरै पूर्वदेखि पश्चिमसम्म कुद्ने विद्युतीय रेल 200 किलोमिटर प्रति घण्टाको रफ्तारमा दौडिनेछ र त्यो रेल पूर्वबाट पश्चिमसम्म करिब 5 घण्टामै पुग्नेछ। नेपालले अबको 2 दशकमा नेपालभर 4000 किलोमिटरको रेल मार्ग विस्तार गर्ने लक्ष्य लिएको छ। पुरै 24 जिल्लामा जोड्ने यो रेलमार्ग सञ्चालन भएपछि सामान ढुवानी, यात्रु आवत जावतदेखि आर्थिक कारोबारमा कति योगदान पुग्ला तपाई आफै कल्पना गर्नुहोस्। मध्य पहाडी लोकमार्ग। यो सडक मार्ग निर्माण पश्चात नेपालको सबैभन्दा लामो सडकको रूपमा मध्य पहाडी लोकमार्ग रहनेछ। यो सडकको दूरी 1879 किलोमिटरको छ। 72% काम सकिएको यो आयोजना 2065 सालमा सुरु गरिएको थियो। 8 वर्षभित्र सक्ने भनिए पनि अझै सकिएको चाहिँ छैन र अब 5 वर्ष लाग्ने अनुमान छ। पूर्वको पाँचथर जिल्लाको चिवा भन्ज्याङबाट सुरु भएको यो सडक पश्चिमको बैतडीको झुलाघाटमा पुगेर अन्त्य हुनेछ। असहज ठाउँमा 2 लेनदेखि सहरी तथा खाली ठाउँहरूमा 4 तथा 6 लेनसम्मको बनाइएको छ। कुल सडक मध्ये 1400 किलोमिटर सडक त कालोपत्रे नै भइसकेको छ। यस आयोजनामा जम्मा 137 वटा पुलहरू छन्, जसमध्ये 90 वटा पुल बनिसकेका छन्, बाँकी बन्ने क्रममा छन्। यो आयोजनाले पहाडी जिल्लाको 26 जिल्लालाई समेट्नेछ। केही समय पहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली यो मार्गमा यात्रा गरेपछि झनै चर्चामा छ। सुनकोशी मरिन डाइभर्सन राष्ट्रिय गौरवको बहुद्देशीय आयोजना अन्तर्गतको एक महत्वपूर्ण आयोजना हो सुनकोशी मरिन डाइभर्सन। कुल 76 अर्ब रुपैयाँ लागतमा यो आयोजना अहिले धमाधम काम भइरहेको छ। सिन्धुलीको खुरकोट नजिकै ड्याम बनाइँदैछ। त्यहाँबाट 13.1 किलोमिटर सुरुङ मार्ग निर्माण गरिँदैछ। त्यसमध्ये हाल करिब 12 किलोमिटर सुरुङ निर्माण भइसकेको छ। बाँकी 1 किलोमिटर सुरुङ केही महिनाभित्रै पूरा हुँदैछ र यस सुरुङ मार्गबाट सिन्धुलीकै कमलामाई नगरपालिका वडा नम्बर 2 को कुसुमटार स्थित मरिन खोलामा पानी खसालिनेछ। त्यसका लागि सुनकोशी नदीमा 12 मिटर उचाइको बाँध बनाइँदैछ। उता मरिन खोलामा सुनकोशीको पानी खस्दा 67 क्युबिक प्रति सेकेन्डको गतिमा पानी खस्नेछ। त्यहाँबाट 28.62 मेगावाट विद्युत उत्पादन हुनेछ। विद्युत आयोजनाको पावर हाउस कुसुमटार फाँटमै रहनेछ र त्यो पानीले तराईका बारा, रौतहट, सर्लाही, महोत्तरी र धनुषाको कुल 1,22,000 हेक्टरमा सिंचाई पुर्याउनेछ। बाँझो रहेका र खेती मासिन थालेका तराईका विशाल खेतीयोग्य जमिन पुनः हराभरा हुनेछ। अन्न भण्डारको मुख्य जिल्लाहरूमा पुग्ने सुनकोशीको पानीले सिंचाई भर्दा उत्पादनमा ह्वात्तै वृद्धि हुनेछ। नेपालको आर्थिक सहायतामा उल्लेख्य योगदान पुर्याउनेछ। पछिल्लो समय सरकारले यस्ता महत्वपूर्ण आयोजनाहरूलाई बिना कुनै रोकटोक सञ्चालनमा जोड दिएको छ। चाइनिज कम्पनीले ठेक्का पाएर काम थालेको नेपालमा सञ्चालित कुनै पनि राष्ट्रिय गौरवको आयोजना मध्ये छिटो र परिणाममुखी काम भइरहेको आयोजना हो सुनकोशी मरिन डाइभर्सन आयोजना। टनेल बोर्डिङ मेसिन TBA प्रविधि मार्फत सुरुङ खन्न थालिएकोमा लक्ष्यभन्दा छिटो प्रगति भइरहेको छ। 2079 साल असोज 28 गतेदेखि निर्माण सुरु गरिएको यो आयोजना विक्रमसम्म 2084 सालको असोजमा यो सम्पूर्ण रूपमा कार्य सम्पन्न गर्ने लक्ष्य राखिएको छ। तर यही रफ्तारमा काम भए एक वर्ष अघि नै निर्माण सम्पन्न हुने देखिन्छ।